न्युज एट 2 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कर्णाली प्रदेशमा कंग्रेसबाट सहभागी 4 मन्त्रीले दिए राजीनामा। मुख्यमन्त्री कणेलले आलोपालो नेतृत्वको सहमति कार्यान्वयन नगरेको आरोप। एमाले निकट विद्यार्थीहरूद्वारा सिंहदरबारको दक्षिण गेट अगाडि मोटरसाइकल राखेर प्रदर्शन। गरिबको आवाज नदबाउन सरकारलाई चेतावनी। उत्पादनको उचित मूल्य नपाएको भन्दै तरकारी किसान आन्दोलित। माइती घरमा सडकमा गोलभेडा फालेर प्रदर्शन। अमेरिकाले इरान विरुद्धको सैन्य अभियान तीव्र बनायो। युद्धविराम सम्झौता टुङ्गिएको तेहरानको प्रतिक्रिया। र फ्रान्सलाई 2-0 ले हराउँदै स्पेन फिफा विश्वकपको फाइनलमा। अर्को सेमिफाइनलमा आज राति अर्जेन्टिना र इङ्ल्यान्ड भिड्ने। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। संघीय संसद प्रतिनिधि सभाको बैठक जारी छ। संसद भवन सिंहदरबारमा जारी बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय मानवाधिकार आयोगको 18औं वार्षिक प्रतिवेदन, राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन र राष्ट्रिय समावेशी आयोगको 7औं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 छलफल र अनुमोदनको लागि सदनमा प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 छलफल र अनुमोदनको लागि प्रस्ताव प्रस्तुत गर्ने बैठकको कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभा बैठक पनि आज बस्ने भएको छ। 1:15 बजे बस्ने बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची रहेको छ। कर्णाली प्रदेश सरकारमा सहभागी नेपाली कंग्रेसमा 4 मन्त्रीहरूले राजीनामा दिएका छन्। नेकपा एमालेका नेता यामलाल कणेल नेतृत्वको सरकारमा कंग्रेसबाट सहभागी सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, उद्योग पर्यटन तथा वन वातावरण मन्त्री सुरेश अधिकारी, जलस्रोत तथा ऊर्जा विकास मन्त्री विजया बुढाले राजीनामा दिएका हुन्। सरकारलाई कंग्रेसको समर्थन यथावत रहने गरी मुख्यमन्त्री कणेल समक्ष राजीनामा दिएको बताइएको छ। राजीनामा स्वीकृत भने भइसकेको छैन। आज बिहान बोलाइएको मन्त्री परिषद बैठकमा सहभागी नभई मन्त्रीहरूले राजीनामा दिएका हुन्। एमाले र नेपाली कंग्रेसबीच सरकार गठनका क्रममा भएको आलोपालो सरकारको नेतृत्व गर्ने गरी भएको सहमति मुख्यमन्त्री यामलाल कणेलले कार्यान्वयन नगरेको भन्दै कंग्रेस मन्त्रीहरूले पदबाट राजीनामा दिएका हुन्। बजेट ल्याएपछि सरकारको नेतृत्व छोड्ने सहमति अनुसार नै मन्त्रीहरूले राजीनामा दिएको बताइएको छ। उनीहरू 2081 साउनमा मन्त्री बनेका थिए। नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन अनेरासोबीले सिंहदरबारको दक्षिण गेट अगाडि मोटरसाइकल पार्किङ गरेर प्रदर्शन गरेको छ। देशमा राज्य आतंक बढेको र गरिबको आवाज दबाउन खोजिएको भन्दै अनेरासोबी आबद्ध विद्यार्थीहरूले सिंहदरबारको दक्षिण गेट अगाडि मोटरसाइकल पार्किङ गरेर प्रदर्शन गरेका हुन्। मोटरसाइकल पार्किङ गरेपछि केही बेर दक्षिण गेट अगाडिको अवस्था अस्तव्यस्त भएको थियो। त्यसपछि प्रहरीले उनीहरूलाई बलपूर्वक त्यस क्षेत्रबाट हटाएको थियो। सो क्रममा प्रहरीले अनेरासोबी केन्द्रीय अध्यक्ष दीपक धामीसहित केही विद्यार्थीलाई नियन्त्रणमा लिएको छ।
पक्राउ पर्ने अन्यमा निर्वाचन आयोग अध्यक्ष जितप्रसाद सिटौला, सचिवालय सदस्य विशाल खड्का, उपत्यका विशेष बागमती प्रदेश संयोजक रवि मगर, केन्द्रीय सदस्य विष्णु उपरकोटी, कानून राष्ट्रिय कमिटी सचिव सुदीप थापा, शिरीष बुढाथोकी छन्। केही दिन अघिको आत्मदाहका घटना, सञ्चार माध्यम र सडकमा अनधिकृत पार्किङ लगायतको विरोध गर्दै विद्यार्थीहरूले सडक आन्दोलन गरेका हुन्। सरकारकै मानिसले सडकमा अनधिकृत सवारी साधन राखेको विरोधमा सडकमा मोटरसाइकल राखेर प्रदर्शन गरिएको विद्यार्थीहरूले बताएका छन्। अस्थायी र करारका कर्मचारी हटाउने सरकारको तयारी विरुद्ध कर्मचारीहरूले बुधबार पनि अर्थ मन्त्रालयमा धरना दिएका छन्। सरकारले आफूहरूलाई हटाएर आउटसोर्सिङबाट काम गर्ने नीति लिएको भन्दै विभिन्न मन्त्रालयमा कार्यरत अस्थायी र करारमा कार्यरत कर्मचारीहरू आन्दोलित भएका हुन्। सबै मन्त्रालयका अस्थायी र करार कर्मचारीहरूले सेवा निरन्तरताको माग गर्दै अर्थ मन्त्रालयमा धरना दिएका हुन्। कर्मचारीले धरना दिएपछि रासोपा सांसद आशिका तामाङले आन्दोलनरत कर्मचारीहरूको मागका बारेमा जानकारी लिँदै आफूले यस विषयमा संसदमा आवाज उठाउने प्रतिबद्धता जनाइन्। सरकारले खर्च कटौतीको नीति अनुसार पनि अस्थायी र करारका कर्मचारी हटाउन खोजेको कर्मचारीहरूको भनाइ छ। उचित मूल्य नपाएको भन्दै तरकारी किसानहरूले काठमाडौँको माइती घरमा गोलभेडा सडकमा फालेर आन्दोलन गरेका छन्। उत्पादनको उचित मूल्य नपाएको भन्दै किसानहरूले बुधबार सडकमा नै गोलभेडा फालेर आन्दोलन गरेका हुन्। किसानहरूले गोलभेडा तथा अन्य तरकारीहरूको न्यूनतम समर्थन मूल्य तोक्न माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले उत्पादन गरेका कृषि वस्तुको उचित मूल्य पाउन नसकेको र बिचौलिया हावी भएको बताए।
किसान आज चाहिँ राज्यले विहीन गरायो, आज 10 रुपियाँ चाहिँ उत्पादनको 10 रुपियाँ दिइरहेछ। आज किसानले जसरी चाहिँ उत्पादन गरेको छ त्यसरी चाहिँ घेरा पाल्नु पर्दछ। यस्तै गरेर हामीले राज्यलाई किसानले चाहिँ कमर किचे जस्तै गरेर हामी किच्छौँ। हामी किन चाहिँ हामी कोही पार्टीको झोले होइन। हामी
हरियो क्रान्ति लेखिएको ब्यानरमा प्रदर्शनमा उत्रिएकाहरूले किसानले पसिनाको उचित मूल्य पाउनुपर्ने, बिचौलियाको खेल अन्त्य हुनुपर्ने, किसानहरूलाई सहुलियत ऋणको व्यवस्था हुनुपर्ने, समयमै मल र बिउ सुनिश्चित गर्नुपर्ने लगायतका माग राखेका छन्। अब बाँकी खबर। भक्तपुर स्थित प्रसिद्ध केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा श्रावण 1 गतेदेखि सुरु हुने श्रावणी मेलाको तयारी पूरा भएको छ। डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले बुधबार मन्दिर परिसरमा पत्रकार सम्मेलन गर्दै श्रावण 1 देखि भाद्र 6 गतेसम्म चल्ने श्रावणी मेलाको तयारी पूरा भएको जनाएको हो। समितिले मेलालाई भव्य र सभ्य बनाउन 14वटा उपसमिति गठन गरिएको र मेला अवधिभर भजन कीर्तन, विभिन्न गुरुजनहरूबाट प्रवचन समेत आयोजना हुने जनाएको छ।
श्रावण 1 गतेदेखि सुरु भई भाद्र 6 गते समापन हुने श्रावणी मेलामा विगत वर्ष झैँ यस वर्ष पनि उल्लेख्य मात्रामा दर्शनार्थीहरूको भिड हुने हुनाले समितिले 14वटा उपसमितिहरू गठन गरी कार्य बाँडफाँड गरी काम अगाडि बढाउने व्यवस्था गरिएको छ। साथै भक्तजनहरूलाई सहज रूपमा दर्शन गराउनको लागि विभिन्न सङ्घ संस्था, टोल सुधार समिति, महिला समूहहरूसँग समन्वय गरी श्रावण 1 गतेदेखि मेला अवधिभर सभ्य भव्य रूपमा कार्यक्रम सञ्चालन गर्ने लक्ष्य रहेको छ।
श्रावण 1 गते चन्द्रविनायक मन्दिर पौखेलबाट डोलेश्वर मन्दिरसम्म कलश यात्रा सुरु हुने मेलाको बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले उद्घाटन गर्ने र भाद्र 6 गते मेला समापन हुने जनाइएको छ। त्यस्तै मेलाको लागि सरसफाई, ट्राफिक व्यवस्थापन, सुरक्षा व्यवस्था सबै मिलाइएको पनि समितिले जनाएको छ। शालिग्राम शिलाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले बागलुङमा स्थापना गरिएको श्री श्रीधराचार्य शालग्राम संग्रहालय पछिल्लो समय धार्मिक तथा पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको छ। बागलुङ नगरपालिका 4 कुडुले स्थित संग्रहालयले देश विदेशका श्रद्धालु तथा पर्यटकलाई आकर्षित गरिरहेको हो। संग्रहालयलाई आस्थाको महासागरका रूपमा चित्रण गर्दै आन्तरिक पर्यटक पशुपतिनाथ र मुक्तिनाथ जस्तै जीवनमा एकपटक अवश्य पुग्नुपर्ने बताउँछन्।
ढङ्गबाट अगाडि बढिरहेको रहेछ, रिजल्ट राम्रो रहेछ। र भोलिका दिनमा पनि यो शालिग्राम सङ्ग्रहालय एउटा पर्यटकीय दृष्टिकोणबाट पनि, धार्मिक दृष्टिकोणबाट पनि र सांस्कृतिक दृष्टिकोणबाट पनि अत्यन्त उज्जवल भविष्य रहेको मैले चाहिँ यहाँ चाहिँ महसुस गरेँ। र चाहिँ हामी जस्तो नेपालीहरू हामी एकपटक यहाँ चाहिँ पुग्नै पर्ने ठाउँ हो। हामी जसरी मुक्तिनाथ जान्छौँ, जसरी पशुपति क्षेत्र जान्छौँ, त्यस्तै गरेर शालिग्राम सङ्ग्रहालय हामीले चाहिँ हेऱ्यौँ भने हामीले पनि एउटा चाहिँ दिव्य अनुभूति प्राप्त गर्छौँ।
हे कुनले माथि फेरि तिरुपति धाम चिन, शालिग्रामको सङ्ग्रहालय दर्शन गर्न जामिन।
भारतमा गर्मी बढेसँगै नेपाल आउने धार्मिक पर्यटकको संख्या वृद्धि हुँदा शालिग्राम संग्रहालय पुग्ने पनि बढेका छन्। मुक्तिनाथ र कागबेनी दर्शन गर्न आउने पर्यटकले यहाँ आध्यात्मिक आनन्दको अनुभूति गर्ने गरेका छन्।
अहिले भारतीय तीर्थयात्रीहरू उता गर्मी बढेको पनि कारणले होला, ऊ पनि स्थिति हो। मुक्तिनाथ आउने क्रम नै अरू विगत वर्षहरूभन्दा धेरै ठुलो जनसङ्ख्या अहिले बढेको छ। त्यो अनुपातमा यहाँ पनि मुक्तिनाथ दर्शन गर्ने, कागबेनी दर्शन गर्ने, गलेश्वर दर्शन गरेर यहाँ आउने सङ्ख्या पनि बढ्दो अवस्थामा रहेको छ। र यहाँ आइसकेपछि मान्छेले छुट्टै अनुभूति गर्छन्, छुट्टै एउटा आनन्दको अनुभूति गर्ने क्षेत्र हो। प्रकृतिका बिचमा बसेको छ, गुफाका भित्र लाखौँ लाख शालिग्रामहरूको दर्शन र सुन्दर भगवानको दिव्य दर्शन गरेर मान्छे अत्यन्त खुसी हुने वातावरण बनेको छ।
कालीगण्डकी नदीमा मात्र पाइने शालग्राम शिलाहरू क्रमशः दुर्लभ बन्दै गइरहेका बेला करिब 1.25 लाख शालग्राम शिला सङ्कलन गरी सङ्ग्रहालय निर्माण गरिएको हो। यहाँ सानादेखि 300 किलोसम्मका शालिग्राम शिला सुरक्षित छन्। सङ्ग्रहालय व्यवस्थापनका अनुसार गत वर्ष मात्रै यहाँ 1 लाख भन्दा बढी अवलोकनकर्ता पुगेका थिए। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत भोजपुरमा सञ्चालन गरिएका विभिन्न अनुदानमुखी कार्यक्रमहरूले किसानहरूलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्न भूमिका खेलेको छ। सुन्तला, अलैँची तथा तरकारी खेती विस्तारका लागि प्रदान गरिएको अनुदान र प्राविधिक सहयोगले कृषिमा लाग्न किसानहरूलाई थप हौसला मिलेको हो। व्यावसायिक रूपमा कृषिमा लाग्ने किसानलाई प्रोत्साहन गर्न कार्यक्रम सञ्चालन भइरहेको छ।
हामीले अलैँची सुन्तला बाहेक पनि अरू बालीहरूमा कृषकहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ कृषि तथा पशुपक्षी उद्यमशीलता कार्यक्रम, चक्लाबन्दी कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। र
वार्षिक रूपमा त यति नै भन्ने ठ्याक्कै हुँदैन, कहिलेकाहीँ रेट तलमाथि हुन्छ। जो सन्तोषजनकै छ। अब काम गर्ने मान्छेहरूलाई दिन सकिएको छ, आफ्नो घर खर्च चलाउन सकिएको छ। अनि यो चाहिँ अहिले हामीले चाहिँ कृषि जोनबाट चाहिँ यसपालि 4 लाखको उहाँहरूको र 4 लाखको हाम्रो गरेर 8 लाखको कार्यक्रम यसपालि गरेका छौँ। उहाँहरू मार्फत चाहिँ सामानहरू खरिद गरिएको छ।
यहाँ जुन हामी नगरपालिकाले कृषि ज्ञान केन्द्रहरूले अहिले जुन सपोर्टिभ कार्यक्रमहरू छ त्यो हेर्दै जाँदाखेरि एकदम हामी सन्तुष्ट छौँ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ सङ्खुवासभा अन्तर्गत रहेको जोन प्राविधिक एकाइ भोजपुरले जिल्लामा अलैँची सुपर जोन सञ्चालन गरेको छ। यस अन्तर्गत 9 स्थानीय तहमध्ये 7 स्थानीय तहका 35 वडाहरू समेटिएका छन्। यस्तै सुन्तला खेती प्रवर्धनको लागि 5 स्थानीय तहका 26 वडामा सुन्तला जोन स्थापना गरिएको छ। चालु आर्थिक वर्षमा मात्र 109 जना किसानले विभिन्न शीर्षकमा अनुदान सहयोग प्राप्त गरेका छन्। उत्पादनमा आधारित अनुदानबाट म्याग्दीका किसान उत्साहित भएका छन्। बेनी नगरपालिकाले सञ्चालन गरेको उत्पादनमा आधारित अनुदान कार्यक्रमबाट लगातार सुविधा पाउँदा किसानलाई पशुपालनमा लाग्न प्रोत्साहन मिलेको छ। अनुदानको लागि पटक पटक ताकेता गर्नु नपर्ने, वास्तविक कृषक नछुट्ने भएकाले यो कार्यक्रम निकै प्रभावकारी देखिएको छ।
चाहिँ हाल बेनी नगरपालिकाले दिँदै गरेको उत्पादनमा आधारित अनुदान प्रभावकारी छ। अत्यन्त खुसी छु म। यो वर्ष मात्र होइन, मलाई लाग्छ यो वर्षसँग झन्डै 3 वर्ष लगातार मैले चाहिँ उक्त कार्यालयबाट झन्डै 45-50 हजारको हाराहारीमा चाहिँ वार्षिक उत्पादनमा आधारित अनुदान प्राप्त गरिरहेको छु।
अवस्थामा चाहिँ के छ भने उत्पादन जसले उत्पादन गर्छ उसलाई अनुदान गर्दाखेरि एकदमै राम्रो कार्यक्रम हो यो। यो कार्यक्रमले चाहिँ एकदमै राम्रो चाहिँ भोलि चाहिँ कमसेकम उत्पादन गर्ने र सच्चा एकदम मेहनत गर्ने किसानलाई चाहिँ एकदमै ठुलो टेवा पुग्दछ। र अब अरू त्यस्तै चाहिँ कागज मिलाएर अनि त्यहाँबाट नगरेर गर्ने किसानहरूको लागि चाहिँ अलिकति गाह्रै विषय हो यो।
त्यो भएको हुनाले अहिले जुन तरिकाले नगरपालिकाले चाहिँ यो प्रोत्साहनमा आधारित कार्यक्रम गरेको छ, यो एकदमै सराहनीय छ र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्छ।
कृषकहरूलाई चाहिँ उत्पादनपछि अनुदान दिने कार्यक्रम विगत 2 वर्षदेखि सुरु गरेका छौँ। यान्त्रिकरण पनि गरिरहेका छौँ। यान्त्रिकरणमा चाहिँ 50% अनुदान सङ्घ सरकारको नीति अन्तर्गत रहेर वडा तहबाट टनेल, हाते ट्र्याक्टरहरू उपलब्ध गराइरहेका छौँ भने पालिका तहबाट चाहिँ हामीले उत्पादनमा अनुदान दिने गरी गाई भैँसी उहाँहरूले कति गोठमा कति पाल्नु भएको छ हामीले सूचना आह्वान गर्छौँ, उहाँहरूले निवेदन दिनुहुन्छ र हाम्रो प्राविधिक टोली फिल्डमै गएर कति माउ बाख्रा छन्, माउ भैँसी छन् र माउ गाई छन् गनेर हामीले अनुदान दिने गरेका छौँ।
युवालाई उत्पादनमुखी व्यवसायमा आकर्षित गर्दै स्वरोजगार प्रवर्धन गर्ने, वैदेशिक रोजगारीको विकल्प सृजना गर्ने र नगरपालिकाको आर्थिक विकासमा योगदान पुर्याउने उद्देश्यले कार्यक्रम चलाइएको हो। यस कार्यक्रम मार्फत तरकारी खेती तथा पशुपालन गर्ने कृषकहरूलाई नगद अनुदान प्रदान गरी उत्पादन बढाउन प्रोत्साहित गरिँदै आएको छ। आर्थिक वर्ष 2082-83 मा बेनी नगरपालिकाले उत्पादनमा आधारित अनुदानका लागि पशुपालनतर्फ 12,20,000 अनुदान वितरण गरेको छ। किसानले न्यूनतम 13,000 देखि अधिकतम 45,000 रुपैयाँसम्म अनुदान पाएका छन्। रोटरी अभियान मार्फत शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण तथा मानवीय सेवाका क्षेत्रमा निरन्तर योगदान पुर्याउँदै आएको क्लबले नयाँ नेतृत्वसँगै थप प्रभावकारी सेवा सञ्चालन योजना बनाएको छ। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 अन्तर्गत रोटरी क्लब अफ ज्ञानेश्वरले नयाँ कार्यसमितिको पदस्थापन समारोहमा सहभागीहरूले गाउँ गाउँमा पुगेर खानेपानीको समस्या छ भने त्यसलाई समाधान गरिदिने कि त्यहाँ के समस्या छ, के गर्दा ठिक हुन्छ त्यो गरेर देखाउनु पर्ने बताएका हुन्। क्लबले स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्नुपर्ने सहभागीहरूको भनाइ छ।
164वटा क्लबहरू छ हाम्रो। त्यो मध्येमा हाम्रो Rotary Club of Gyaneshwar ladies club हो। हामीले यो के भन्छ सुरुवात गरेको 2021 साल हो। आज यो छैठौँ इन्स्टलेसन सेरोमनी हाम्रो आज। रोटरीले चाहिँ 7 फोकस एरियामा काम गर्छ होइन। अब स्वास्थ्य, खानेपानी, त्यो सबै चिज त्यो फोकस एरियाभित्र पर्छ। अनि त्यसरी चाहिँ रोटरी भनेको नै एउटा सामाजिक संस्था हो होइन। रोटरियनहरू चाहिँ खालि रोटरी जोइन गर्ने भनेको नै दिनलाई हो। टाइम, ट्यालेन्ट, ट्रेजर, त्यो दिने, खालि दिने। रोटरीमा पाउने भनेको हामीले एउटा फेलोसिप, मित्रता होइन, हामीले पाउने नै त्यही हो।
कार्यक्रममा रोटरी क्लबका पूर्व अध्यक्ष चन्द्रबहादुर केसीले संस्थाले पोलियो निवारणसँगै शिक्षा, स्वास्थ्य, गरिबी निवारणमा भूमिका खेलिरहेको स्मरण गरे। कार्यक्रममा जोया फाउन्डेसनको तर्फबाट सामाजिक संस्था रक्षा नेपाल र एउटा सामुदायिक विद्यालयलाई फाउन्डेसनका अध्यक्ष भरत कुमार श्रेष्ठले नगद सहयोग प्रदान गरिएको थियो। रोटरीका 164वटा क्लब देशभरि अस्तित्वमा रहेका छन्। अर्घाखाँचीको सन्धिखर्कमा रहेको शान्ति बगैँचामा तत्कालीन अर्घा र खाँची राज्यका दुई राजाको शालिग स्थापना गरिएको छ। सन्धिखर्कको नामाकरणसँग जोडिएको ऐतिहासिक घटनालाई भविष्यसम्म जीवित राख्न शान्ति बगैँचामा तत्कालीन अर्घा र खाँची राज्यका दुई राजाको शालिग स्थापना गरिएको छ।
यति बेला अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा रहेको शान्ति बगैँचाबाट बोलिरहेको छु। 22-24 राजाको पालामा अर्घा र खाँचीका छुट्टा छुट्टै राज्य थिए र त्यही राज्यको पालामा तत्कालीन अवस्थामा खर्क रहेको यही स्थानमा अर्घा र खाँचीका दुवै राजाले सन्धि गरेपछि यही ठाउँको नाम सन्धि खर्क रहन गएको इतिहास रहेको छ।
अहिले हामीले जुन यो ऐतिहासिक जुन त्यो राजाहरूले सन्धि गरेको ठाउँ हो, यो ठाउँलाई सबै जनता सामु, सबै नागरिक सामुलाई यसलाई सचेतना पुर्याउनको लागि अहिले अर्घा र खाँची राज्यका तत्कालीन राजाहरूको हामीले वास्तवमा शालिग निर्माण गरेका छौँ।
यो एउटा यो सन्धिखर्कमा यो मूर्ति प्रस्थापन गर्दै गर्दा अर्घाखाँची रमा एउटा छुट्टै पहिचान बोकेका राजाहरू अर्घा र खाँचीका जुन अर्घाखाँचीको नामकरण भयो र सँगसँगै सदरमुकामको नाम सन्धिखर्क नामाकरण हुन गयो।
मलाई थाहा थियो तपाईँ आउनु भने मलाई थाहा थियो, मैले यिनीहरूलाई भनेको कवि आउँदै आउनु होइन, तपाईँ त आउनु थाहा थियो, भनौँ न, हामी चाँडै भ्याइछौँ,
त्यसकै उपलक्ष्यमा हामीले जुन सन्धिखर्कको यो मुटु शान्ति बगैँचामा दुईटा राजाहरूको मूर्ति प्रतिस्थापन गरेका छौँ।
हामी।
अर्घा र खाँची राज्य दुई राज्यको नाममा अर्घाखाँची जिल्लाको नामाकरण भएको र दुई राजाले सन्धि गरेको स्थानलाई सन्धि खर्क नाम रहन गएको भन्ने इतिहास रहेको छ। त्यही इतिहास झल्काउनका लागि आज यस स्थानमा अर्घा र खाँचीका दुई राजाको शालिगलाई यस स्थानमा अनावरण गरिएको छ। अर्घाखाँची जिल्लाको इतिहास र अर्घाखाँचीको नामाकरण भएको इतिहासलाई बचाउनका लागि यो कार्यले एउटा राम्रो सन्देश दिन सक्छ भन्ने मान्यता रहेको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, शान्ति बगैँचा, सन्धि खर्क, अर्घाखाँची।
अबको पालो एभिन्यू ज्याट बिजनेस। नेपाल आयल निगमले आजदेखि साबिककै 14.2 किलोग्राम ग्यास भरिएको सिलिन्डर बजारमा पठाउन निर्देशन दिएको छ। इन्डियन आयलका विभिन्न बोटलिङ प्लान्ट तथा रिफाइनरहरूबाट एलपी ग्यासको लोडिङ अवस्थामा सुधार आएको जनाउँदै निगमले सिलिन्डरमा 14.2 किलो ग्यास भर्न उद्योगीलाई निर्देशन दिएको हो। निगमले 14.2 किलो ग्यासको मूल्य प्रति सिलिन्डर 2060 तोकेको छ। निगमले तत्कालीन अवस्थामा ग्यासको आपूर्ति र वितरण प्रणालीलाई सहज बनाउन गत फागुन 29 गतेदेखि अर्को निर्णय नभएसम्म आधा तौल अर्थात् 7.1 किलो ग्यास भएको सिलिन्डर बिक्री गर्न निर्देशन दिएको थियो। नेपाल धितोपत्र बोर्ड सेवनले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम कार्यान्वयनका लागि पुँजी बजार सुधारसँग सम्बन्धित 9वटा प्राथमिकताका क्षेत्र सार्वजनिक गरेको छ। बोर्डका अनुसार पुँजी बजारको संस्थागत सुदृढीकरण, प्रविधि मैत्री सेवा विस्तार, लगानीकर्ताको सहभागिता बढाउने तथा नियामकीय प्रणालीलाई प्रभावकारी बनाउने उद्देश्यसहित प्राथमिकता तय गरिएको हो। सेवनले आर्थिक वर्ष 2083-84 का लागि नयाँ पुँजी बजार नीति सार्वजनिक गर्दै गैर आवासीय नेपाली एनआरएनलाई दोस्रो बजारमा लगानीको बाटो खोल्ने, साना तथा मझौला उद्यम तथा स्टार्टअपका लागि छुट्टै बोर्ड स्थापना गर्ने, डेरिभेटिभ र वस्तु विनिमयको बजारको आधार तय गर्ने घोषणा गरेको छ। नीति अनुसार कर्पोरेट ऋणपत्र, सरकारी तथा नगर ऋणपत्र बजारलाई विस्तार गरिनेछ भने हरित ऋणपत्र, दिगोपन ऋणपत्र, सामाजिक ऋणपत्र र पूर्वाधार ऋणपत्रलाई प्रोत्साहन गरिने नीतिमा उल्लेख छ। त्यस्तै बोर्डले नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना, बजार पूर्वाधार आधुनिकीकरण तथा क्लियरिङ सेटलमेन्ट प्रणालीलाई थप प्रभावकारी बनाउने जनाएको छ। त्यसैगरी मार्जिन कारोबार प्रणालीलाई प्रभावकारी बनाउन नेपाल राष्ट्र bank, NEPSE, CDS and clearing limited तथा धितोपत्र व्यवसायबीच सहकार्य बढाउने योजना बोर्डले अघि सारेको छ। अब कृषि खबर। डिभिजन वन कार्यालय म्याग्दीले किसानहरूलाई 44,000 घाँस, फलफूल र टिमुरका बिरुवा वितरण गरेको छ। बाजिएका जमिन, पाखु, खोल्सा र सडक किनारमा बहुवर्षीय डाले घाँसको खेती विस्तार गरेर पशुपालक किसानहरूलाई आहारा आपूर्तिमा सहज बनाउने, हरियाली प्रवर्धन र भुक्ष्य रोकथाम गर्ने उद्देश्यले घाँसका बिरुवा वितरण गरिएको हो। बेनी स्थित नर्सरीमा उत्पादन भएका 20,000 राईखन्यु र बडहर जातका घाँसका साथै 14,000 टिमुरका बिरुवा वितरण गरिएको हो।
हामी यो साल चाहिँ नै 20,000 डाले घाँसका बिरुवा रायो खनियो र निमारो हामी चाहिँ वितरण गर्दैछौँ। 14,000 टिमुर चाहिँ वितरण गऱ्यौँ। डिभिजन वन कार्यालय गत साल उत्पादन गरेको बिरुवा।
त्यसैगरी कृषि वन कार्यक्रम मार्फत 1557 सुन्तला, 2000 शीतल चिनी, 500 कागती, 2000 जापानिज कटु, 700 आँप, 500 लिची, 1000 एभोकाडो, 500 अगरउड र 500 कुरिलोका बिरुवा वितरण गरेको कार्यालयले जनाएको छ। कागती, जापानिज कटुस, एभोकाडो प्रजातिका फलफूल बाँदरले नखाने हुँदा किसानलाई राहत मिल्ने अपेक्षा गरिएको छ। देशभर हालसम्म करिब 50% धान रोपाइँ सम्पन्न भएको छ। कृषि विभागका अनुसार यस वर्ष 13,70,000 हेक्टर क्षेत्रफलमा धान रोप्ने लक्ष्य रहेकोमा हालसम्म 6,82,000 हेक्टर क्षेत्रफलमा रोपाइँ सकिएको छ। विभागका अनुसार गत वर्ष यही अवधिसम्म 60% रोपाइँ भएको भए पनि यस वर्ष 50% मात्र रोपाइँ सम्पन्न भएको हो। प्रदेशगत रूपमा सबैभन्दा बढी सुदूरपश्चिममा 87% रोपाइँ भएको छ। गण्डकीमा 65.9%, कर्णालीमा 60%, लुम्बिनीमा 59% र बागमतीमा 57.1% रोपाइँ भएको छ। कोशीमा 32% र मधेसमा 32.7% मात्रै रोपाइँ भएको विभागले जनाएको छ। विगत झैँ यस वर्ष पनि सिन्धुलीका किसान रासायनिक मलको अभाव झेल्दै धान रोपाइँ गर्न बाध्य भएका छन्। जिल्लाको कमलाखोच, मरिड र चदाहा लगायतका क्षेत्रका खेतहरूमा किसानहरूले यस वर्ष पनि रासायनिक मल बिनै रोपाइँ गरेका हुन्।
किसानहरूले यस वर्ष पनि रासायनिक मलको अभाव र विभिन्न खालका कठिनाईहरू भोग्दै रोपाइँ सम्पन्न गर्न लागिरहेका छन्। यो सिन्धुली जिल्लाको यो कमलाखोज क्षेत्र हो। दर्शकहरू, अहिले पनि किसानहरू खेतमा रोपाइँकै काममा व्यस्त रहेका छन् र वर्षभरि खाने बाली लगाउनको निम्ति किसान बिहानदेखि बेलुकासम्म अहिले खेतमै काम गरिरहेका छन्। विगतका वर्षहरूमा किसानलाई यो अन्न बाली लगाउने समयमा रासायनिक मल, कीटनाशक औषधि लगायतका समस्याहरू हुने गर्थ्यो। तर यस वर्ष सरकार परिवर्तन भएर देशमा नयाँ शासन व्यवस्था आए पनि किसानका समस्या ज्यूका त्यूँ रहेका छन्। अर्थात् किसानका समस्याहरूलाई समाधान गर्नको निम्ति कसैले चासो र चिन्ता व्यक्त गरेको पाइएन।
मल छैन, भने बेला गोरु भेट्दैन, गोरु छैन, ट्र्याक्टर भेट्दैन, अनि पानी झरी परिरहेछ। समस्या त्यस्तो छ नि, पैसा छ मल छैन।
मलाई पैसाको गाह्रो छ, अनि गोरु पाउँदैन, भने बेला ट्र्याक्टर पाउँदैन, भने बेला मल पाइएन। पैसा बोकेर जाँदा नि म 3 चोटि फर्केर आयो, मल पाइएन।
सिन्धुली जिल्लाको कुल क्षेत्रफलको 60% भूभागमा धान खेती हुने गर्छ र यो असारको करिब 30 गते बितिसक्दा सिन्धुली जिल्लाका यो धान खेतीयोग्य कुल भूभागको करिब 65% भूभागमा रोपाइँ सम्पन्न भएको एक तथ्याङ्कले देखाएको छ। सिन्धुली जिल्लामा खास गरिकन सावित्री, रामपुर र त्यसकै पोखरेली, हाइब्रिड, मनसुली जस्ता धानहरू लगाइँदै आएको छ र पछिल्लो समयमा चाहिँ विभिन्न खालका हाइब्रिड जातका धानहरू पनि यो सिन्धुली जिल्लाको कमलाखोज, मरिन, चँदा र सुनकोशी क्षेत्रका खेतीयोग्य खेतहरूमा लगाइने गरेको छ र किसानहरूले लगाएको धान बालीमा लाग्ने विभिन्न खालका रोगहरूलाई निदान गर्नको निम्ति सरकारी सम्बन्धित निकायले बेला बेला चासो दिनुपर्ने र किसानहरूका समस्यालाई समाधान गर्नको निम्ति स्थानीय तहहरू र सरकारका सम्बन्धित निकायहरूले चासो र चिन्ता देखाइरहनु पर्ने। तर किसानहरूका समस्याहरू जिउका त्यूँ रहेका छन् र किसानहरू अहिले पनि आफ्ना खेतहरूमा रोपाइँ सम्पन्न गर्नको निम्ति लागिरहेको अवस्था छ। साउनको करिब 15 सम्ममा सिन्धुली जिल्लाका सबै यो कृषियोग्य अर्थात् खेतीयोग्य धान खेतीयोग्य जमिनहरूमा रोपाइँ सम्पन्न गरेर मैजारो हुनेछ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलाखोज, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
साथमा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
मनसुनी वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी र पहिरोका कारण सडक अवरुद्ध भएका छन्। मेची राजमार्ग, सिद्धिचरण लोकमार्ग, बीपी राजमार्ग, कान्ति लोकपथ, अरनिको राजमार्ग र सालझण्डी ढोरपाटन सडक खण्डमा सडक अवरुद्ध भएको छ। मनसुनी वायुको प्रभावले आज पनि देशका विभिन्न जिल्लामा बाढीको जोखिम हुने सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। बाढी महाशाखाका अनुसार राजधानी काठमाडौँसहित देशका 22 जिल्ला र त्यस आसपासका खोला तथा नदीमा बाढी आउने र जोखिम निम्तने सम्भावना देखिएको हो। विज्ञापन बोर्डको अध्यक्ष पदका लागि दरखास्त आह्वान भएको छ। सूचना तथा सञ्चार मन्त्रालयले आज सार्वजनिक सूचना जारी गरी योग्य उम्मेद्वारहरूबाट साउन 8 गतेसम्मको मिति राखेर दरखास्त आह्वान गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्यालयमा नानीमैया आचार्यलाई कुटपिट गर्ने 6 जना दोषी ठहर भएका छन्। दोषीबाट आचार्यलाई 2,94,000 क्षतिपूर्ति भराउन पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आदेश दिएको छ। स्पेन र जिब्राल्टरमा दुवै क्षेत्रका नागरिक तथा सवारी साधनहरू कुनै अवरोध बिना स्वतन्त्र रूपमा आवत जावत गर्न पाउने भएका छन्। लामो समयको वार्तापछि स्पेन र जिब्राल्टर बीच सीमा पार आवत जावतलाई सहज बनाउने सहमति बनेको हो। अबको पालो एभिन्यू च्याट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुको कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागको विभिन्न स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।